हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भक्तवत्सल भगवान को जय। श्री ब्रह्माण्ड महापुराण को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू ब्रह्माण्ड महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज तपाई हामी आजको नयाँ भाग 31मा उपस्थित भएका छौँ र 50 अध्यायदेखि उताको कथा हामीले अब श्रवण गर्नेछौँ। ब्रह्माण्ड महापुराणको मध्यम भाग तृतीय उपोद्घात पातको 50 अध्यायबाट उताको कथा। आदरणीय भक्तवृन्द, आजको कथाले हामीलाई एउटा सफल राजाको वैभव र एउटा बुबाको पीडा दुवै कुरा देखाउनेछ। हामी सुन्नेछौँ राजा सगरले शासन गर्दा अयोध्यामा कस्तो अचम्मको सुशासन थियो, किन त्यहाँ अकाल मृत्यु हुँदैन थियो, सबै सुख एउटै दुःख, इन्द्रको जस्तै विशाल राज्य, अथाह सम्पत्ति, दुईवटी सुन्दरी रानीहरू हुँदाहुँदै पनि राजा सगर किन दिनरात सुस्केला हालेर बस्थे? छोरा नभए मृत्यु पछाडि कसले पिण्ड देला त हामीलाई, अथवा छोरा नहुँदाखेरि त्यो सद्गति मिल्ला कि नमिल्ला भन्ने कुरा पनि यहाँनिर बताइएको छ। स्वर्गको ढोका कसले खोल्ला त भन्ने कुराले राजा सगरलाई कति सताएको थियो भन्ने कुराको प्रसङ्ग छ यहाँनिर। त पुत्र प्राप्तिको अन्तिम आश लिएर राजा सगर आफ्ना दुवै रानीसहित कुन रमणीय तपोवन आश्रममा पुग्नु भएको थियो, हो यो प्रसङ्ग हामीले आज सुन्नेछौँ। आउनुहोस्, धर्म, सुख र सन्तानको चाहनाको यो मार्मिक कथा हजुरहरूले श्रवण गर्नुहोला। अब यो कथा यहाँ जैमिनी, महर्षि जैमिनीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ भक्तजनहरू, अनि सुतजीले नैमिषारण्यवासीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। भक्तजनहरू, चारै दिशा जितेर जब राजा सगर अयोध्या फर्कनुभयो, अयोध्या फर्किएपछि राजा सगरले साक्षात धर्मराज जस्तै भएर न्यायपूर्वक पृथ्वीको पालन गर्न थाल्नुभयो। त राजा सगरको राज्य व्यवस्था यति कडा र धर्मसङ्गत थियो कि त्यहाँ कुनै पनि अवाञ्छित घटना घट्दैन थियो। न सति स्थविरे बालम मृत्युरभ्युपगच्छति। बुढापाका जीवित हुँदाहुँदै कुनै पनि बालबालिकाको अकाल मृत्यु त्यो समयमा हुँदैन थियो। सबैजना आफ्नो आश्रम, आश्रम भनेको के? ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, यो चारवटा आश्रमको धर्म इमान्दारीपूर्वक पालन गर्थे। कोही पनि गरिब, रोगी, लोभी, पापी थिएनन् त्यो समयमा। सबैले एकअर्कालाई सम्मान गर्थे भक्तवृन्द। प्रकृति ऋतुहरूले पनि राजाको धर्म देखेर समयमै पानी पार्थे, समयमै घाम लाग्थ्यो र खेतभरि प्रशस्त उब्जनी हुन्थ्यो। राजा सगरको दरबार सधैँ देवराज इन्द्रको सभा जस्तै झकिझकाउ हुन्थ्यो। हारेका राजाहरू उपहार र कर ट्याक्स लिएर सगरको ढोकामा पालो पर्खिरहेका हुन्थे। यति धेरै सुख, शान्ति, वैभव, सुन्दरी रानीहरू, सुमति र केशिनी दुई रानीहरू थिए। यति हुँदाहुँदै पनि राजा सगरको अनुहारमा कहिल्यै पनि साँचो खुसी आएन अथवा त्यो खुसी थिएन। उनी एकान्तमा बसेर दिनरात सुस्केर हाल्थे। किन हाल्थे त? किनकि उनका सन्तान छोराछोरी कोही पनि थिएनन्। अहो कष्टम पुत्रोह मस्मिन् वंशे ध्रुवं तु यत्। राजा सगरले त्यो समयमा सोच्नुहुन्थ्यो, हाड घोर खियाएर मैले यो विशाल साम्राज्य त खडा गरेँ, जति भने पनि धन वैभव छ, तर मेरो शेषपछि यो सिंहासन कसले सम्हाल्ला? अब छोरी भयो भने विवाह गरेर दिनुपर्छ, सिंहासन चलाउनका लागि छोरा चाहियो सिंहासनमा बस्न, भनेको अब यो देश चलाउन। अब छोरा नभएपछि मेरा पितृहरूले पिण्ड पानी नपाएर भात तडपिने हुन् कि? राजा सगरलाई यो चिन्ता थियो भक्तवृन्द। यहाँ जस्तो कथा छ मैले त्यही बताउने हो। जतिसुकै धर्म गरे पनि छोरा नहुने मानिसका लागि स्वर्गका देवताहरूले कहिल्यै ढोका खोल्दैनन् अरे भन्ने मैले सुनेको छु भन्छन् सगर राजा। हो, यही पीडाले उनी तडपिन्थे भक्तवृन्द। तर अब आजभोलिको समय त त्यस्तो छैन, छोरा पनि छोरी पनि बराबर हो भन्ने समय आइसक्यो भक्तवृन्द। तर त्यतिखेर चाहिँ राजा सगर त्यसरी तडपिन्थे, मेरो यो इन्द्र समान राज्य र वैभव छोरा बिना सबै व्यर्थ भयो भन्थे यिनी। ल हेर्नु है, त सन्तान दिने त केवल भगवान वा गुरुको आशीर्वादले मात्रै हो, अरूबाट सम्भव छैन। यदि यो मैले भनेको होइन है, ब्रह्माण्ड महापुराणले भनेको हो। फेरि ए गुरुले यसो भन्नुभयो भन्नु होला फेरि भक्तवृन्द, यहाँ यही कुरा भनियो। त्यो सन्तान, सुसन्तान, राम्रो सन्तान दिने भनेको अथवा राम्रो सन्तान हुने भनेको कि भगवानको कृपा चाहिन्छ अरे, आफूले गरेको सुकृत पुण्यले, कि गुरु भेटिन्छ अरे र गुरुको आशीर्वादले मात्रै हाम्रा सन्तानले प्रगति गर्छन् अरे, अथवा त्यो आशीर्वाद चाहिन्छ अरे। अब राजा सगरले यो कुरा बुझ्नु भएको थियो भक्तवृन्द। सगरले अब एउटा निर्णय गर्नुभयो। सगर राजाले राज्यको सम्पूर्ण जिम्मेवारी आफ्ना योग्य मन्त्रीलाई सुम्पिनुभयो र आफ्ना दुवै रानीहरू सुमति र केशिनीलाई साथमा लिएर अब गुरु कहाँ जानुभयो। भक्तवत्सल भगवानको जय। अब भगवानबाट त आश मर्यो, किन? दान धर्म तप व्रत सबै कुरा गरिसक्नुभयो, तर पनि सन्तान भएनन्। अब गुरु कहाँ जानुभयो? महर्षि और्वको आश्रममा जानुभयो, जसले सगरलाई जङ्गलमा हुर्काउनु भएको थियो। ल हेर्नु, गुरुले हुर्काउनु भएको थियो नि त, त्यही आश्रमतिर जानुभयो सगर राजा। बाटोभरि प्रकृतिको रमणीय दृश्यहरू हेर्दै उहाँहरू महर्षि और्वको तपोवनमा पुग्नुभयो। त्यो आश्रम अत्यन्तै शान्त थियो। त्यहाँ सिद्ध पुरुषहरू र मुनिगणहरू ध्यान गरिरहनु भएको थियो। पोखरीहरूमा कमलका फुलहरू फुलेका थिए र मन्द मन्द हावा चलिरहेको थियो। आश्रम बाहिर रथबाट ओर्लिएर राजा सगर आफ्ना रानीहरूसहित पैदलै महर्षि और्वको अगाडि पुग्नुभयो। भक्तवत्सल भगवानको जय। खरौता लाउनु भएको थियो, तर परै खोल्नुभयो र खाली खुट्टै जानुभयो र साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। महर्षि और्वले आफ्ना शिष्य सगरलाई देख्नुभयो र देखेर अत्यन्तै खुसी हुनुभयो। खुसी हुँदै त्यो समयमा आशीर्वाद दिनुभयो। उहाँले जङ्गलका स्वादिष्ट फलफुल र कन्दमूल ल्याएर राजा र रानीको अतिथि सत्कार गर्नुभयो। सत्कारपछि महर्षि और्वले मुस्कुराउँदै सोध्नुभयो, स भवान राज्यभरणम परित्यज्य मदङ्कितम। हे राजन, तपाईँको राज्यमा सबै कुशल त छ? तपाईँले चारै दिशा जितेर धर्मपूर्वक प्रजाको पालन गरिरहनु भएको खबर मैले सुनेको थिएँ भन्नुभयो और्व ऋषि गुरुले। त राजकाजको यति ठुलो जिम्मेवारी छोडेर आफ्ना दुवै रानीहरूलाई साथमा लिएर तपाईँ अचानक यो जङ्गलमा मेरो आश्रममा किन आउनुभयो? मलाई तपाईँको मनको कुरा बताउनुहोस्। त गुरुको यस्तो स्नेही र मधुर वचन सुनेर राजा सगरले हात जोड्दै आफ्नो मनको पीडा, पुत्र शोक पोख्न सुरु गर्नुभयो। सन्तान थिएनन्, छोरी भएको भए पनि हुन्थ्यो, त्यो पनि थिएनन्, अझ छोरा चाहेका थिए यी राजाले, अब त्यो त झन् छँदै थिएनन्। हेर्नु, अब हो यो पीडा यी राजाले पोख्नुभयो भक्तवृन्द। अब यहाँ हजुरहरूले 50 अध्यायको कथा सुन्नुभयो। अब 51 अध्यायमा हामी प्रवेश गर्दैछौँ। राजा सगरले महर्षि और्वको आश्रममा हात जोडेर स्तुति गर्दै भन्नुभयो, हे गुरुदेव, हजुरकै शिक्षा र अस्त्रको बलले मैले सम्पूर्ण पृथ्वी जितेँ। हजुर मेरो गुरु हुनुहुन्छ, हजुरको आशीर्वाद थिएन भने मैले यो कहाँ विजय हासिल गर्थेँ र? तर त्यो विजय प्राप्ति हजुरकै आशीर्वादले भएको हो। हजुरको तपोबल यति महान छ कि यो आश्रममा बाघ र बाख्रा सँगै पानी पिउँछन्। मैले धर्मपूर्वक राज्य चलाइरहेको छु, तर मेरा सन्तान छैनन्। सन्तान नभएको कारण मेरो मनमा शान्ति पनि छैन र मेरा पितृहरू दुखी छन्। कृपया मलाई सन्तान दानको बाटो देखाउनुहोस्, किनभने समस्याको समाधान गुरुबाट हुन्छ। म हजुरको शरणमा छु। महर्षि और्वले राजा सगरलाई दुवै रानीसहित केही दिन आश्रममै बसेर सेवा गर्न आज्ञा दिनुभयो। ठिक छ, त्यसो भए यहीँ बस, मेरो सेवा गर, गुरुको सेवा गरेर बस, केही न केही उपाय निक्लेला। गुरुले यसरी आशीर्वाद दिनुभयो। रानीहरू सुमति र केशिनीको अथक सेवाबाट त्यो समयमा गुरु पनि प्रसन्न हुनुभयो। महर्षि और्व अत्यन्तै प्रसन्न हुनुभयो। यति सेवा गरे उनीहरूले त्यो कल्पना गर्न सकिँदैन। र उनीहरूलाई बोलाएर भन्नुभयो, रानीहरूलाई बोलाएर भन्नुभयो, उपाय रानीहरूलाई बताउनुभयो और्व ऋषिले, हे रानीहरू, म तिमीहरूको सेवाबाट अत्यन्त सन्तुष्ट छु। आज म तिमीहरूलाई पुत्र प्राप्तिको वरदान दिन्छु, तर मेरो एउटा शर्त छ, ध्यान दिएर सुन। पुत्रो भविष्यत्येकस्यामेक सोनति धार्मिक। महर्षि और्वले भन्नुभयो, तिमीहरूमध्ये एउटीले एउटा मात्र छोरा पाउनेछौ जो वंश बढाउने खालको हुनेछ, र अर्कीले एकै पटक 60,000 छोराहरू प्राप्त गर्ने छिन्। फेरि त्यो कुरा विचार गरिराख। आशीर्वाद मिल्छ गुरुको, तर एउटीले एउटै मात्रै सन्तान पाउने, एउटीले चाहिँ 60,000 सन्तान प्राप्त गर्ने छिन्। तर ती 60,000 सबै अहङ्कारी छोराहरू हुनेछन् र चाँडै उनीहरूको मृत्यु पनि हुन्छ। फेरि त्यो कुरा विचार गरिराख, 60,000को एकैचोटि मृत्यु हुन्छ भनिदिनु भयो और्व ऋषिले। अब सल्लाह गरेर वरदान माग, कसलाई कुन वरदान चाहियो? तिमीहरू दुईटी रानीमध्ये एकजनाको एउटै मात्रै छोरो, एकजनाको 60,000 छोराहरू हुन्छन्, तर सन्तान सुख मिल्नेवाला छैन है। फेरि त्यति कुरा चाहिँ विचार गर। उनीहरूको आयु पनि छोटो हुन्छ, अहङ्कारी पनि हुन्छन्। र तिमीहरू दुई मध्ये कसले कुन आशीर्वाद माग्ने हो भन। जेठी रानीको नाम थियो केशिनी। केशिनीले वंश बढाउने एउटा मात्र पुत्र मागिन्। एकजनाको एउटै मात्रै पुत्र हुन्छ, तर वंश चलाउँछ उसले। एउटीको 60,000 हुन्छ, आयु कम हुन्छ। भनेपछि केशिनीले, जेठी रानीले आशीर्वाद मागिन्, मलाई धेरै सन्तान चाहिएन, मलाई एउटै मात्रै भए पनि हुन्छ, त वंश चाहिँ चलाउनु पर्यो, बढ्न पर्यो। अब कान्छी रानी सुमतिले 60,000 पुत्रको वरदान मागिन् भक्तवृन्द। त गुरुले वरदान पनि दिनुभयो, विभिन्न उपायहरू पनि गराइदिनु भयो, उपाय सिकाइदिनु भयो। अब उपाय बेगर त केही पनि संसारमा हुनेवाला छैन। हेर्नु, केही न केही त उपाय गर्न पर्यो, उपाय पनि गराइदिनु भयो। अब गुरुको शरणमा परिसकेपछि त सबै गरिदिन पर्यो, त सबै थोक उपाय सबै गरिदिनु भयो। त वरदान पाएर राजा सगर पनि अत्यन्त खुसी हुनुभयो। खुसी भएर राजा सगर अयोध्या फर्किनुभयो रानीहरूका साथमा। समय बित्दै गयो भक्तवृन्द। रानी केशिनीले सूर्य जस्तै तेजस्वी एउटा छोरा जन्माइन्। भक्तवत्सल भगवानको जय। राजाले उनको नाम असमञ्जस राखे। श्रीमद्भागवत महापुराणमा यति लामो कथा छैन नि फेरि सगर राजाको, बुझ्नु होला, एकदम छोटो छ, हजुरहरूले कथा सुन्नुभएको छ। र यहाँ ब्रह्माण्ड महापुराणमा यति धेरै कथा छ। अब दोस्रो रानी, तर भक्तवृन्दहरू कान्छी रानी थिइन् नि, ती सुमतिले 60,000 बच्चा जन्माउनुको सट्टा एउटा ठुलो मासुको डल्ला भनेको एउटा मासुको पिण्ड जन्माइन्। बुझ्नुहोस् है, अब ती 60,000 छोरा कसरी भयो भन्ने कुरा हुन्छ नि मान्छेलाई, अब चाहिँ अचम्म लाग्छ यो, हो कि होइन? एकजनाले सन्तान नै जन्माइन्, तर एकजनाले चाहिँ मासुको डल्लो जन्माइन्। कसले? कान्छी सुमतिले। राजा सगर निराश भए। एकजनाबाट त राम्रै सन्तान जन्मियो, अर्कोबाट 60,000 सन्तान हुन्छन् भनेर गुरुले भन्नुभएको थियो, तर के को हुनु, एउटा मासुको डल्लो पो जन्मियो। त्यो मासुको डल्लोलाई राजाले फ्याँक्नका लागि लाँदै थिए। त्यत्तिकैमा महर्षि और्व त्यहीँ प्रकट हुनुभयो र भन्नुभयो, हे राजन, यो मासुको डल्लो भनेर सम्झिँदैछौ तिमीले, यसलाई नफ्याँक। यसभित्र, यो मासुको डल्लाभित्र 60,000 छोराको बिउ छ, त्यो कुरा विचार गरिराख नि। यो त एउटा फुल जस्तै हो। अब हो, यही मासुको डल्लोभित्र 60,000 छोराको बिउ छ, त्यति कुरो विचार गर। तिमी 60,000वटा घैँटा मगाऊ पहिले। ल हेर्नुहोस् है, पहिले यस्तो प्रविधि पनि रहेछ। आजभोलि विभिन्न के अरे टेस्ट ट्युब बेबी खोइ के के भन्छ नि, एउटा चाहिँ यन्त्रभित्र राखेर सन्तानहरू जन्माउने प्रक्रियाहरू वैज्ञानिकहरूले गर्दैछन् अरे भनेको सुन्छौँ नि हामी। हो, यो प्रक्रिया त पहिले पहिले हेर्नु त टेक्नोलोजी रहेछ पहिले नै, बुझ्नु। अब यहाँ गुरुले के भन्नुभयो, 60,000वटा तिमीले के गर, घैँटा मगाऊ, घैँटा। बुझ्नुहोस् है, ती घैँटाहरूमा के भर, घिउ भर, शुद्ध गाईको घिउ, फेरि त्यो मिसावट भएको यताउता भयो भने काम गर्दैन नि। अनि यो मासुको डल्लोलाई 60,000 टुक्रा पार, एक एक टुक्रा ती घिउका घैँटाहरूमा राख अनि बिर्को लगाइदेऊ। ल हेर्नु है, अब त्यहाँ अरू पनि विभिन्न प्रविधिहरू भयो होला, अब यहाँ यति मात्रै रहस्य खोलिदिनु भयो। अब सबै भयो भने त फेरि व्यक्तिहरूले प्रविधि पत्ता लगाउँछन्, लगाएका पनि छन्। हेर्नु, विदेशीहरूले गरिरहेका छन् रिसर्च। त अब गुरुले यो उपाय सिकाउनु, राजा सगरले महर्षिको आज्ञा मान्नुभयो, गुरुको आज्ञा मान्नुभयो र ठ्याक्कै एक वर्षपछि अब गुरुले जे जे भन्नुभएको थियो त्यही त्यही गरे। ठ्याक्कै एक वर्ष पछाडि 60,000 घैँटाहरू पट पट फुट्न लागे। फुटेर हरेक घैँटाबाट एक एकजना बलवान र अहङ्कारी राजकुमारहरूको त्यही घैँटाबाट जन्म भयो। भक्तवत्सल भगवानको जय। यसरी राजा सगरका 60,000 एकजना छोरा भए। बुझ्नु, अब जो केशिनी थिइन् एकजना असमञ्जस छोरा जन्मियो, सुमतिबाट 60,000 यसरी जन्मियो। हामीले यसरी बुझ्नु पर्यो। त राजा सगरको जेठो छोरा असमञ्जस हुर्कँदै गयो, उसको विवाह पनि भयो र उसले अंशुमान नामको अत्यन्तै ज्ञानी र असल छोरा पनि जन्मायो। भक्तवत्सल भगवानको जय। तर अचानक असमञ्जसको बानी व्यवहार बिग्रन थाल्यो। ऊ मूर्छा पर्थ्यो र होसमा आउँदा बौलाहा र क्रूर हुन्थ्यो। किन? किनकि उसको शरीरभित्र एउटा पिशाच दुष्ट आत्मा पसेको थियो। बुझ्नुहोस् है, कसैको शरीरभित्र नि कहिलेकाहीँ दुष्ट आत्मा पस्छ अरे, पिशाच, तर हामी त त्यसलाई विश्वास गर्दैनौँ। हेर्नु भक्तवृन्द, अनि हामी त अब अनि डाक्टर कहाँ जाँदा पनि जाति भइरहेको छैन, कहाँ जाँदाखेरि पनि जाति भइरहेको छैन, हो त्यस्तो हुन्छ भक्तवृन्द। अस्ति एकजना यहाँ भक्त आउनुभएको थियो, हेर्नु, यहीँ पनि हाम्रोमा पनि यस्ता घटनाहरू कहिलेकाहीँ घटिरहन्छन्, बुझ्नु। त आएर डङ्की डङ्क काम्नुहुन्छ, म त धामी होइन, बुझ्नु। तर हामीसँग पनि वेदका केही ती ज्ञानहरू भएका कारणले गर्दा हो तै वेदको मन्त्रहरू उल्टो सुल्टो पढिसकेपछि उहाँलाई राहत मिलेको छ, बुझ्नु। त्यो हो त्यस्तो हुन्छ कि तपाईँको अब त्यो ज्ञान चाहियो। फेरि त्यो वेदको चाहिँ कुन मन्त्र पढ्दाखेरि कता उल्टो सुल्टो के गर्दाखेरि चाहिँ त्यो शरीरमा पसेको प्रेतलाई ठिक हुन्छ, होइन त? हो त्यो ज्ञान चाहियो भक्तवृन्द। त हो त्यो गरिसकेपछि ठिक पनि भयो। हेर्नु, अब त्यस्तो धेरैवटा उदाहरण छन् हामीसँग, बुझ्नु होला भक्तवृन्द। त यस्तो पनि हुन्छ, बुझ्नु। हुन त म त धामी होइन, फेरि म काम दिनँ पनि, तर वेदको सही ज्ञान भयो भने त्यसबाट केही न केही उपचारहरू, वेदैले त सारा संसार थामेको छ। हेर्नु, वेदबाटै प्रेत पनि मुक्ति हुन्छ, पितृ पनि तृप्त हुन्छन्, होइन? व्यक्तिहरूलाई शक्ति पनि त्यही वेदबाट मिल्ने हो, तर मान्नु पर्यो नि, अनि पो हुन्छ।
हामी मान्दैनौँ, गाह्रो त्यो हो, बुझ्नु होला। अब यहाँनिर कुरा यही त आयो नि, कसैको शरीरभित्र के पस्थ्यो भनेको यहाँ असमञ्जसको शरीरभित्र पिशाच दुष्ट आत्मा पसेको थियो। अनि मूर्छा पर्थे, काम थिए डङ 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 मूर्छा पर्थे, बुझ्नु। अनि बिउजिँदा बौलाहा जस्तै हुन्थे, दिमागले काम गर्दैन हेर्नु। अब आजभोलि त डाक्टर कहाँ लग्यो भने चाहिँ डिप्रेसन भएको भनिदियो होइन त। हो, यस्ता विभिन्न कुराहरू छन् भक्तवृन्द। हुन्छ पनि कतिलाई डिप्रेसन, त्यो कुरा अलग हो, तर यस्तो पनि हुन्छ कहिलेकाहीँ, यस्तोले पनि बिगारेको हुन्छ, त्यो पनि हामीले विश्वास गर्नुपर्छ। हुँदै हुँदैन भन्ने कुरै छैन, हुन्छ। त पूर्वजन्ममा असमञ्जस एउटा वैश्य व्यापारी थियो, बुझ्नुहोस् है। असमञ्जस पूर्वजन्ममा को थिए र यिनलाई किन यिनको शरीरभित्र प्रेत दुष्ट आत्मा पसेको थियो त भन्दा यी पूर्वजन्ममा एक वैश्य व्यापारी थिए। उसले जङ्गलमा खजना भेटाएका थिए र त्यो खजना भेटाउँदा त्यसको रक्षक पिशाचलाई गाईको मासु ल्याइदिन्छु भनेर ढाँटेर खजना लिएर भागेको थियो असमञ्जस पूर्वजन्ममा। हेर्नु त भोकले मरेको त्यही पिशाचले पूर्वजन्मको बदला लिन हावाको रूपलाई धारण गर्यो, कसैले पनि देखेन। हेर्नु त हावाको रूपलाई धारण गरेर असमञ्जसकै शरीरभित्र प्रवेश गरेको थियो। असमञ्जसत्वं नगरे चक्रे सोपि नृशंसवत् हत्वा हत्वा प्रचिक्षेप। त भनौँ यहाँ के भनियो त भन्दा पिशाचको प्रभावले असमञ्जस यति क्रूर भए, यति दुष्ट भए, दिमाग मगध बिग्रिँदै गयो नि। ल हेर्नु त उसले अयोध्याका निर्दोष बालबालिका, युवा, वृद्ध र स्त्रीहरूलाई मार्न लागे। बुझ्नु, अब शरीरभित्रै प्रेत पसिसकेपछि त उसले त डङडङ र डुङडुङ गर्छ, ए होइन त, घरमै चाहिँ अशान्ति ल्याउँछ नि। हो, या त्यही त भयो, घरमा मात्रै होइन राज्यमै अशान्ति फैलियो, जो भेटो त्यसलाई मार्दै हिँड्न लागे, सरयु नदीमा फ्याँक्न थाले मार्दै। ल हेर्नु त जनताहरू त्यो समयमा रुँदै कराउँदै राजा सगर कहाँ गए, गएर असमञ्जसको हरकतको सिकायत गर्न थाले। राजा सगरले असमञ्जसलाई धेरै सम्झाए, हप्काए, सुधार्ने प्रयास गरे, तर पिशाचको वशमा परेका असमञ्जसले कसैको कुरा मानेनन्। त्यो समयमा मान्ने कुरै त भएन, कसरी मान्ने र। उल्टै उसले मानिसहरूलाई तातो पानीमा उमाल्ने, उमालेको पानीमा हाल्ने हो त्यस्ता कुकर्महरू पो गर्न थाले। हेर्नु त आफ्नै छोराले जनतालाई मारेको र दुःख दिएको देखेपछि न्यायप्रेमी राजा सगरले लोकको अपवाद, जनताको निन्दाबाट बच्न एउटा अत्यन्तै कठोर निर्णय लिनु पर्यो त्यो समयमा। नासकत्तम यदा पापाद्वैनी वर्तयितुम नृप। त राजा सगरले भने मेरो लागि पुत्रभन्दा पनि राज्य र जनताको न्याय ठुलो हो। यदि दुष्ट छोरो जन्मियो भने त्यसलाई त त्याग गर्नु पर्यो बरु। यदि जनता जनार्दन हुन्, जनता भगवान हुन्, राज्य र जनताको लागि एउटा छोरो त्याग गर्न पनि तयार हुनुपर्छ शासकले भन्ने अब राजा सगरमा यो नियम थियो, नीति। त उनले आफ्नो जेठो छोरा असमञ्जसलाई राजदरबार र देशबाटै निकाला गरिदिए, परित्याग गरिदिए। भक्तवत्सल भगवानको जय। अब यिनलाई के भइरहेको छ त्यो कसैले पत्तै लगाउन सकेन हेर्नु। तर पिशाच पसेको थियो शरीरभित्र। हो त्यो पिशाचले त भोग खान्छ नि त, हो अरूलाई मार्न लाग्यो, अरूलाई मार्दै हेर्नु अब पिउन लाग्यो रगत। त्यो पिशाचले हेर्दा चाहिँ मान्छेले गरेर यस्तो देखिन्थ्यो, तर ऊभित्र पिशाच त्यसरी भरिएको थियो। भक्तवत्सल भगवानको जय। यसरी हजुरहरूले 51 अध्यायमा यो कथा सुन्नुभयो। अब यहाँनिर अगाडि भक्तजनहरू 52 अध्यायमा जेठो छोरा असमञ्जसलाई देश निकाला गरेपछि राजा सगर आफ्ना नाति असमञ्जसका छोरा भइसकेका थिए, उनको नाम थियो अंशुमान। अंशुमानसँग धेरै उनी रहन लागे। अंशुमान अत्यन्तै ज्ञानी पनि थिए र धर्मशील थिए। तर यता कान्छी रानी सुमति थिइन् नि कान्छी रानी, त सुमतिका तर्फबाट घैँटाबाट जन्मिएका ती 60,000 छोराहरू हुर्किएर जवान भइसकेका थिए। त्यो समयमा महर्षि और्वले वरदान दिने बेलामै भन्नुभएको थियो कि यी 60,000 छोरा अहङ्कारी हुनेछन् र यिनीहरूको नाश पनि चाँडै हुनेछ भनेर भन्नुभएको थियो। नभन्दै ती 60,000 राजकुमारहरू अत्यन्तै क्रूर र निर्दयी र घमण्डी निस्किए। उनीहरूको शरीर वज्र जस्तै कडा थियो। उनीहरू सधैँ झुन्ड बनाएर हिँड्थे र एउटै कुरामा सहमत हुन्थे, सबै विचार मिल्थ्यो सबैको, र अधर्म र उपद्रव गर्न लागे। उनीहरूले असुर राक्षसहरूले जस्तै सिङ्गो संसारलाई दुःख दिन थाले।
ऋषिमुनिहरूका आश्रममा जाने, ऋषिमुनिहरूलाई नै नमान्ने, गुरुलाई नै नमान्ने, हेर्नु आश्रम भत्काइदिने, लात्तले हान्ने, यज्ञ होम हवन गर्न नदिने, यस्तो गर्न लागे। ल हेर्नु, अब यज्ञ होम हवन धर्म कर्म बन्द भएपछि त झन् अराजकता फैलिन लाग्यो र देवताहरूको पूजा आराधना रोक्ने काम गर्न थाले। उनीहरूको यो अत्याचारले पृथ्वी नै काँप्न थाल्यो भक्तवृन्द, र तपस्वीहरूको ध्यान भङ्ग हुन थाल्यो। सगर पुत्रहरूको अत्याचारले आजित भएर हविष्य यज्ञको भाग खान नपाएका देवताहरू त्यो समयमा पीडित भए, चिन्तित भए र भगवान शिवलाई अगाडि लगाएर रुँदै ब्रह्माजी कहाँ सत्यलोकमा पुगे। देवताहरूले हात जोड्दै भने, हे हजुर बुबा, सगरका छोराहरूको अहिले कर्तुत के भइरहेको छ, उनीहरूले कस्तो कर्म गरिरहेका छन् पृथ्वीमा तपाईँलाई थाहा छ? उनीहरूले त पृथ्वीलाई नर्क बनाइसके यतिखेर। यदि यिनीहरूलाई नरोक्ने हो भने संसारको विनाश छिटै हुन्छ, हेर्नु होला। देवताहरूले यसरी भने। देवताहरूको कुरा सुनेर ब्रह्माजीले एकैछिन ध्यान गर्नुभयो र मुस्कुराउँदै भन्नुभयो, हे देवता हो, तिमीहरू नडराओ। ती पापी सगर पुत्रहरूको काल नजिकै आइरहेको छ, मैले यो देखिसकेँ। संसारको कल्याणका लागि साक्षात् भगवान श्रीहरि विष्णु नै कपिल मुनिको अवतार लिएर पृथ्वीमा आउनुभएको छ। उहाँ अहिले महर्षि अगस्त्यले पानी पिएर सुकाएको समुद्रको पिँध पातालमा गएर गहिरो समाधिमा लीन भइराख्नु भएको छ। तिमीहरू उहाँकै शरणमा गएर प्रार्थना गर, उहाँले नै सगर पुत्रहरूलाई भस्म पार्ने उपाय गर्नुहुनेछ। ब्रह्माजीको आज्ञा पाएर सबै देवताहरू पाताल पुगे। त्यहाँ भगवान कपिल मुनि योग समाधिमा लीन हुनुहुन्थ्यो। देवताहरूले उहाँको भव्य स्तुति गर्दै भने, हे भगवान, हजुर नै सृष्टिकर्ता र पालनकर्ता हुनुहुन्छ। हजुर श्री हरिनारायण हुनुहुन्छ, कपिल रूपलाई धारण गर्नुभएको छ। हामीलाई ती पापी सगर पुत्रहरूबाट बचाउनुहोस्, बचाउनुहोस्। देवताहरूको स्तुति सुनेर कपिल मुनिले बिस्तारै आफ्ना आँखाहरू खोल्नुभयो र सान्त्वना दिँदै भन्नुभयो, अहं तु कारणं तेषां विनाशाय दुरात्मनाम। हे देवताहरू, तिमीहरू ढुक्क भएर बस र ढुक्क भएर स्वर्ग फर्क। ती सगर पुत्रहरू आफ्नै पापको आगोले जल्नेवाला छन्, त्यो मलाई थाहा छ। म त केवल उनीहरूको विनाशको कारण बन्छु, म आफै बन्छु। मेरो क्रोधाग्निले ती पापीहरूलाई भस्म बनाउनेछ। समयको प्रतीक्षा गर। हरेक कुराको समय आउँछ क्या, समय नआइकन हुँदैन। भगवानले यसरी भन्नुभयो। भगवान कपिलको यस्तो आश्वासन पाएर देवताहरू खुसी हुँदै स्वर्ग फर्किए। यता पृथ्वीमा राजा सगरले आफ्नो चक्रवर्ती सम्राट पदलाई पूर्णता दिन र धर्म कमाउन एउटा विशाल अश्वमेध यज्ञको आयोजना गर्ने सङ्कल्प गर्नुभयो भक्तवृन्द। अब महर्षि वशिष्ठ र और्वको उपस्थितिमा यज्ञ सुरु पनि भयो। राजा सगरले यज्ञका लागि एउटा सुन्दर घोडा अश्वको पूजा गर्नुभयो। त राजा सगरले आफ्ना ती 60,000 बलवान छोराहरूलाई बोलाएर भन्नुभयो, हे छोरा हो, मैले सिङ्गो पृथ्वीका राजाहरूलाई पहिल्यै जितिसकेको छु। अब तिमीहरू यो यज्ञको घोडालाई लिएर पृथ्वीभरि घुमाऊ, जाओ। यो घोडा जहाँ जहाँ जान्छ त्यहाँ हाम्रो विजय र धर्मको पताका फहराउनेछ। यो घोडाको रक्षा गर्दै यसलाई सकुशल फर्काएर ल्याओ भनेर पिताले आज्ञा दिनुभयो। पिताको आज्ञा पाएर ती 60,000 सगर पुत्रहरू घमण्डले फुल्दै यज्ञको घोडालाई अगाडि लगाएर पृथ्वीको परिक्रमा गर्न निस्किए। अन्ततः देवलीला दैवयोगले गर्दा त्यो घोडा पृथ्वीमा घुम्दै घुम्दै सुकेको लवण समुद्र पाताल जाने बाटोको किनारमा पुग्यो। घमण्डी सगर पुत्रहरू पनि त्यही घोडालाई पछ्याउँदै आफ्नो मृत्युको नजिकै पुग्दै हर्षोल्लासका साथ समुद्रको पिँधतर्फ ओर्लिए। यसरी 52 अध्यायको कथा हजुरहरूले सुन्नुभयो। अब 53 अध्यायमा हामी प्रवेश गर्दैछौँ। हे भक्तजनहरू, राजा सगरका 60,000 छोराहरू अश्वमेध यज्ञको घोडालाई अगाडि लगाएर पृथ्वी घुम्दै थिए त उनीहरूको यो घमण्ड र बढ्दो शक्ति देखेर स्वर्गका राजा इन्द्र डराउन लागे। यदि राजा सगरको यो यज्ञ सफल भयो भने मेरो इन्द्रासन गुम्नेछ। इन्द्रलाई डर भयो। यो सोचेर वायुदेवलाई लगाएर सुटुक्क त्यो घोडा चोरे।
हेर्नु है, घोडा चोरे र वायुदेवले त्यो घोडालाई लगेर सिधै पाताल लोकमा जहाँ भगवान कपिल मुनि गहिरो समाधिमा लीन हुनुहुन्थ्यो उहाँकै आश्रमको छेउमा लगेर वायुदेवले त्यो जो अश्वमेधको घोडा थियो त्यो घोडा लगेर बाँधिदिए। त घोडाको खोजी र पृथ्वीको उत्खनन गर्न थाले। अब ती 60,000 सगरका छोराहरूले यता घोडा हराइसकेपछि सगर पुत्रहरूको सातो गयो। उनीहरूले जङ्गल, पहाड, गाउँ, नगर जताततै खोजे तर घोडा कतै पनि भेटिएन। निराश भएर उनीहरू अयोध्या फर्किए र राजा सगरलाई घोडा हराएको कुरा सुनाए। यज्ञको घोडा हराउनु भनेको यो राजाको घोर अपमान हुनु थियो। त राजा सगर त्यो समयमा क्रोधित हुनुभयो र क्रोधले आगो भएर भन्नुभयो, तिमीहरू जिउँदै हुँदा हुँदै घोडा कसरी हरायो हँ? कसले लान्छ तिमीहरूको छेउबाट? घोडा नभेटी तिमीहरू यहाँ अयोध्या किन आयो हँ? यहाँ मेरो अगाडि मुख नदेखाऊ, जाऊ घोडा खोजेर ल्याऊ। पिताको हप्काई खाएपछि उनीहरू फेरि घोडा खोज्नका लागि निस्किए। कतै नभेटेपछि उनीहरूले एउटा भयानक निर्णय गरे, पक्कै पनि घोडा जमिन मुनि पातालतिर कतै लुकाइएको हुन सक्छ, अब हामी पृथ्वी खन्न लागौँ, पृथ्वी खनौँ भन्न लागे सबैले। त उनीहरूले समुद्रको किनारमा पृथ्वी खन्न सुरु गरे। उनीहरूको कोदालो खन्तीको प्रहारले पृथ्वी छिया छिया भइन्। पृथ्वी पीडाले चिच्याउन थालिन्। पृथ्वीका सबै प्राणीहरूमा हाहाकार मचियो। त हजारौं योजन जमिन खनेर उनीहरूले समुद्रमा मिसाइदिए। खन्दै पाताल लोकमा पुगे। त पाताल लोकमा पुगेपछि उनीहरूले एउटा आश्चर्यजनक दृश्य देखे। त्यहाँ यज्ञको घोडा शान्तिपूर्वक चरिरहेको थियो। घोडा भेटेपछि उनीहरू खुसीले नाच्न र उफ्रिन थाले। तर घोडाकै छेउमा एउटा अर्को दृश्य थियो। ददृशुस्स महात्मानं कपिलं दीप्त तेजसम। त्यहाँ अत्यन्तै तेजस्वी वृद्ध र पद्मासनमा बसेर गहिरो ध्यानमा लीन साक्षात भगवान कपिल मुनि त्यहाँ हुनुहुन्थ्यो। उहाँको शरीरबाट प्रलयकालको आगो झैँ तेज निस्किरहेको थियो। तर अहङ्कार र पापले दृष्टिविहीन भएका ती 60,000 सगर पुत्रहरूले भगवान कपिललाई चिन्न सकेनन् त्यो समयमा र हप्काउन लागे, ए यही हो घोडा चोर्ने ढोगी चोर, हेर हेर घोडा चोरेर ल्याएर यहाँ बाँधेछ अनि अहिले यहाँ ध्यान गर्ने ढोङ गर्दैछ, यो ढोगी हो भन्न थाले। सगरका 60,000 छोराहरूले खैला बैला गरेर हल्ला गर्न थाले। यसैले हाम्रो घोडा चोरेर यहाँ ध्यानमा बसेको नाटक गरेको छ, यसलाई मार मार भन्न लागे। सबै उनीहरू कपिल मुनिमाथि खनिन लागे। उनीहरूले ध्यानमा बसेका मुनिलाई लछार पछार पार्दै मार्ने प्रयास गरे। त क्रोधाग्निले युक्त हुनुभयो अब ऋषि। आफूमाथि आक्रमण भएपछि र ध्यान भङ्ग गरिएपछि भगवान कपिल मुनिको योग निन्द्रा टुट्यो। मुनिले बिस्तारै आफ्ना आँखाहरू खोल्नुभयो। भक्तजनहरू, त्यहाँ एउटा अचम्मको घटना घट्यो। ती आँखाहरू सामान्य थिएनन्। तदा क्षीणीक्षणं राजा राजन रातेजाम सुभृशारुणे। मुनिका आँखाहरू प्रलयकालको सूर्य जस्तै राता थिए। ती आँखाहरूबाट अचानक प्रलयको आगो क्रोधाग्नि निस्कन थाल्यो। त्यो आगोले क्षणभरमै आँखा झिम्क्याउँदा नझिम्क्याउँदै ती अहङ्कारी 60,000 सगरका छोराहरूलाई डढाएर खरानी बनाइदियो। भक्तवत्सल भगवानको जय। घोडालाई भने आगोले केही पनि गर्न सकेन अथवा गरेन, तर 60,000 सगरका छोराहरू सबै डढेर खरानी भए। वनमा लागेको डढेलोले सुकेका रुखलाई खरानी बनाए जस्तै मुनिको क्रोधाग्निले ती पापीहरूको नामो निशान मेटाइदियो। भक्तवृन्द, उनीहरू आफ्नो पापको कारण सिधै नरक पुगे। स्वर्गबाट यो दृश्य हेरिरहेका देवताहरूले भने, अहो पापको फल कति छिटो र भयानक हुँदो रहेछ ल हेर त। अरूलाई दुःख दिने र अहङ्कार गर्नेहरूको अन्त्य सधैँ हुन्छ। भक्तवत्सल भगवानको जय। त्यसैले वचनले पनि अरूलाई दुःख नदिनु अरे धेरै भक्तवृन्द, र अहङ्कार पनि नगर्नु अरे। यदि अहङ्कार गर्यो भने अहङ्कारीको छिट्टै पतन हुन्छ। ब्रह्माण्ड महापुराणले भनेका छन्, अरूको विरोध गर्ने, अहङ्कार गर्ने, घमण्ड गर्ने, मै हुँ सबैभन्दा ठुलो, म अरूलाई जान्दिनँ, अरूलाई चिन्दिनँ, अरू को हो भन्नतिर लाग्यो भने त्यो व्यक्ति अहङ्कारी हो। अहङ्कारीको अन्त्य सधैँ हुन्छ, एकचोटि मात्रै हुँदैन। यसरी ब्रह्माण्ड महापुराणले भने। भक्तवृन्द, हजुरहरूले 53 अध्यायको कथा सुन्नुभयो। अब अगाडि हामी 54 अध्यायमा प्रवेश गर्दैछौँ। भक्तजनहरू, अघिल्लो कथामा हामीले सुन्यौँ कि भगवान कपिल मुनिको क्रोधाग्निले 60,000 सगर पुत्रहरूलाई क्षणभरमै भस्म बनाइदियो। त्यो आगो यति भयङ्कर थियो कि त्यसले सिङ्गो संसारलाई नै डढाउला जस्तो भयो। देवताहरूले हात जोडेर स्तुति गर्दै भने, हे विप्रश्रेष्ठ, हजुरको यो क्रोधाग्नि शान्त गर्नुहोस्, नत्र चराचर जगत नष्ट हुनेछ। देवताहरूको प्रार्थना सुनेर कपिल मुनिले आफ्नो क्रोधलाई शान्त गर्नुभयो। यता अयोध्यामा राजा सगर आफ्नो यज्ञको घोडा र 60,000 छोराहरू फर्केन आउने बाटो हेरेर बसिरहेका थिए। अचानक त्यहाँ देवर्षि नारद आइपुग्नुभयो। राजा सगरले नारदजीको विधिवत पूजा र सत्कार गरे। त्यसपछि नारदजीले गम्भीर हुँदै भन्नुभयो, हे राजन, यज्ञको घोडा घुमाउन गएका तिम्रा 60,000 छोराहरूले पातालमा गएर भगवान कपिल मुनिको अपमान गरे। उनको क्रोधाग्निले गुरु ऋषिको अपमानका कारणले गर्दा त्यही क्रोधाग्निले ब्रह्मदण्डले ती सबै पापीहरूलाई डढाएर खरानी बनाइदियो। उनीहरू सधैँका लागि नष्ट भए। अब तिमीले उनीहरूको शोक गर्नु हुँदैन, किनकि उनीहरू आफ्नै पापको फलले मरेका हुन्। आयु छोटो थियो, मरे। राजा सगरको मुटु त्यो समयमा फुटे जस्तो भयो। उनी शोकले स्तब्ध भएर टाउको निहुर्याएर बसे। राजा सगरलाई शोकमा डुबेको देखेर कुलगुरु महर्षि वशिष्ठले सम्झाउँदै भन्नुभयो, हे राजन, विद्वान मानिसहरू बितेको कुरामा शोक गर्दैनन्। तिम्रा ती छोराहरू पापी र उपद्रवी थिए। त अब तिमीले आफ्नो रोकिएको अश्वमेध यज्ञ पुरा गर्नुपर्छ। त्यसैले तिम्रा यी ज्ञानी र विनयशील नीति अथवा नीति जान्ने विनयशील तिम्रा नाति छन् त अंशुमान, अंशुमानलाई पाताल पठाएर त्यो यज्ञको घोडा फिर्ता ल्याउन लगाऊ। गुरुको आज्ञा मानेर राजा सगरले नाति अंशुमानलाई बोलाएर भन्नुभयो, हे पुत्र, तिम्रा बाबुहरूले कपिल मुनिको अपमान गरेर ज्यान गुमाए र उनीहरू नरकमा पुगे। अब तिमी गएर मुनिको हात जोडेर स्तुति गर र उहाँलाई प्रसन्न पारेर त्यो घोडा लिएर आऊ। पितामह हजुरबुवाको आज्ञा शिरोधार्य गर्दै महाबुद्धिमान अंशुमान आफ्ना 60,000 पुत्रहरूले खनेको बाटो पहिलाउँदै पहिलाउँदै उनीहरू समुद्रको छेउ पातालमा पुगे। त पातालमा पुग्दा अंशुमानले 60,000 बाबुहरूको खरानी भस्मको थुप्रो देखे, काकाहरूको नि। त्यसपछि अगाडि भगवान कपिल मुनि ध्यानमा लीन हुनुहुन्थ्यो र छेउमै घोडा चरिरहेको थियो। अंशुमानले टाढाबाटै दण्डवत प्रणाम गरेर हात जोड्दै अत्यन्तै नम्र स्वरमा भने, प्रसीद विप्रशार्दूल त्वामहं शरणं गतः। हे मुनि श्रेष्ठ, म हजुरको शरणमा आएको छु। मेरा बुबाहरूले अथवा काकाहरूले हजुरको अपमान गरेर महापाप गरे र आफ्नै कर्मको फल भोगे। म तिनै पापीहरूको सन्तान राजा सगरको नाति अंशुमान हुँ। हे दयालु प्रभु, म हजुरसँग क्षमा माग्छु। मलाई त्यो यज्ञको घोडा लैजाने अनुमति दिनुहोस् ताकि मेरा हजुरबुबाको यज्ञ सफल होस्। कपिल मुनिको वरदान र मुक्तिको उपाय भविष्यवाणी अंशुमानको यस्तो नम्र र यज्ञ सफल बनाउने ज्ञान देखेर भगवान कपिल मुनि अत्यन्तै प्रसन्न हुनुभयो। उहाँले मुस्कुराउँदै भन्नुभयो, हे वत्स अंशुमान, तिम्रो स्वागत छ। म तिमीदेखि धेरै प्रसन्न छु। तिमी यो घोडा लिएर जाऊ र आफ्नो हजुरबुबाको यज्ञ पुरा गर अनि जे वरदान माग्छौ त्यस पछाडि माग। अंशुमानले हात जोड्दै भने, हे भगवान, मेरा बाबुहरू काकाहरू ब्रह्मदण्डले मरेका हुनाले उनीहरूको काजक्रिया पिण्डोदक हुँदैन र उनीहरूले कहिले स्वर्ग पनि पाउँदैनन्। कृपया उनीहरूको उद्धार मुक्ति हुने र स्वर्ग जाने कुनै उपाय छ? यदि छ भने बताइदिनुहोस्। भगवान कपिलले एउटा महान भविष्यवाणी गर्दै भन्नुभयो, कालान्ते भवितावस पौत्रस्तव महामतिः राजा भगीरथो नाम सर्वधर्मार्थ तत्त्ववित्। हे वत्स, तिम्रा ती बाबुहरूको उद्धार अथवा काकाहरूको उद्धार तिमीले वा तिम्रो छोरा दिलीपले गर्न सक्ने छैनौ, त्यो तिमीहरूले गर्न सक्दैनौ, तर प्रयास चाहिँ गर्नुपर्छ, तिमीहरूले सुरुवात गर्नुपर्छ। भविष्यमा तिम्रो नाति भगीरथ नामको अत्यन्तै प्रतापी राजा हुनेछ। उसले कठोर तपस्या गरेर स्वर्गबाट गङ्गा मातालाई यस पृथ्वी तलमा ल्याउनेछ र पातालसम्म पुर्याइदिनेछ। जब माता गङ्गाको पवित्र जलले यी खरानी भस्मलाई छुनेछ तब मात्र तिम्रा यी 60,000 बाबुहरूको पाप पखालिनेछ र उनीहरू नरकबाट मुक्त भएर सिधै स्वर्ग प्राप्त गर्नेछन्। भगवान कपिलको यो अद्भुत वरदान र भविष्यवाणी सुनेर अंशुमान कृतार्थ भए। उनले मुनिलाई ढोगे र त्यो घोडा लिएर साकेत नगर भनेको अयोध्यातर्फ फर्किए। साकेत धाम भनेर भन्छौँ नि हामी, भगवान श्रीरामको धाम कहाँ हो? साकेत, अयोध्या, यसरी भनिएको रहेछ। त अयोध्या पुगेर उनले राजा सगरलाई घोडा बुझाए र कपिल मुनिको भविष्यवाणी जस्ताको तस्तै सुनाउँदा भए। भक्तवत्सल भगवानको अंशुमानले यसरी सबै कुरा बताइदिनु हो। सगर राजालाई भनेसम्मको कथा हामीले आज श्रवण गऱ्यौँ। अब यहाँबाट उता कस्तो के के हुन्छ त हजुरहरूले सबै कथा सुन्दै अगाडि बढ्नुहोला। अब अर्को अध्यायमा फेरि भेट हुनेछ।